Hello guys, namaste, just take to you all again. Welcome back to my new video. आज चाहिँ म यहाँ कोकको side I'm enjoying a Chinese Coke from inside the Chinese border. So अहिले चाहिँ म उता मेरै मिल्ने साथीको दोकानतिर जाँदैछु र तपाईँहरूले यहाँ प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। म चाहिँ यहीँ त्यो गर्दै जाँदैछु गाइसहरू, होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, चाइना अहिले पनि विकास केन्द्रमा खटिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ यत्रो ठुलो क्रेन। अनि यहाँ यो ठुलो ठुलो बिल्डिङहरू तपाईँहरू सम्पूर्णमा म तपाईँहरूलाई देखाउँदैछु मेरो युट्युब च्यानलद्वारा, होइन। अनि आज चाहिँ म उता जाँदैछु र आज म लगभग 2 महिना पछाडि म यहाँ बोर्डरभित्र छिरेको, होइन। त्यही भएर अनि खासै व्यापारको कारणले चाहिँ म बोर्डरभित्र छिर्न पाइरहेको छैन। अनि आज बल्ल बल्ल चाहिँ फ्री टाइम भएर म यहाँ बोर्डरभित्र छिरिसकेको छु। र तपाईँहरूको अनि मेरो हातमा चाहिँ तपाईँहरूले यहाँ चाइनिज कोक देख्न सक्नुहुनेछ। यो चाइनिज कोक साइड म तपाईँहरूले यो चाइनिज मेरो हातमा चाइनिज कोक छ। अनि यही चाइनिज कोक पाएर अनि म भिडियो सुरुवात गरिसकेको छु र होइन गाइसहरू, भिडियो सुरुवात गरिरहेको छु। अनि अहिले म यहाँ जाँदैछु गाइसहरू, होइन। मेरो हातमा कोक, जाँदैछु आफ्नै बाटोतिर, होइन गाइसहरू। त्यही नै हो। अनि अस्ति भर्खर मैले भिचाट आइडी खोलेको थिएँ, किनकि यहाँ फर्म भर्ने सिस्टम छ नि त। किनकि फर्म भरेपछि अनि चाइनिज इमिग्रेसनसँग कनेक्टेड हुन्छ। अनि उहाँले चाहिँ अनि चाइनिज कस्टमको चेकिङद्वारा चाहिँ हामी चाहिँ चाइना बोर्डरभित्र छिर्ने हो कि त्यही भएर पनि हो गाइसहरू, होइन। देख्न सक्नुहुनेछ यो बोर्डर साफ खनेर अब नयाँ गाडीहरू बनाउँदै गरेको अवस्थामा छ, तपाईँहरू देख्न सक्नुहुनेछ। अनि तपाईँहरूलाई यहाँ वरिपरि सबै बिल्डिङ देख्न सक्नुहुनेछ। अनि आज बिहानको भ्यू, होइन, आज बिहानको भ्यू यस्तै छ। अनि मौसम पनि यस्तै छ, होइन, मौसम पनि यस्तै छ आज। अब म उतातिर जाँदैछु, होइन। अनि अरू कुरा चाहिँ के भन्नुपर्छ भन्दाखेरि यो अप्पर मुस्ताङको एरिया बाहेक सबै जिल्लाको मान्छेहरू यहाँ बोर्डरभित्र छिर्न मनाइ छ, किनकि यो हाम्रो भोटे बसिन्दाको लागि नै भनेर हामी चाइना बोर्डरमा छिर्ने हाम्रो जिल्ला प्रशासन कार्यालयले हामीलाई अनुमति दिनुभएको छ। किनकि हामीले यहीँबाट सामान किनेर अनि उता बेच्छौँ, होइन, अनि उता बेच्छौँ। त्यही भएर नेपाल छिर्नु नपाउनुको कारण यही नै हो। अनि तपाईँले यदि यहाँ चाइना बोर्डर जस्तै सामान चाहिन्छ भने अनि हामीबाट किन्नु होला, किनकि हामी यहीँ त्यही यहाँ बोर्डरको अगाडि हामीले पाल थापेर बसेका छौँ तपाईँको लागि नै भनेर। गर्मी जाडो हिउँदो घाम लागेको बेला जे भए पनि हामीले खटिएर तपाईँहरूलाई लागि नै भनेर हामी त्यहाँ पाल थापेर बसेको छौँ र होइन, त्यही पाल थापेर बसेका छौँ। अनि तपाईँहरूलाई केही कुनै अन्यथा नलिनु होला, हामीले डेट एक्सपायर भएको सामान कुनै पनि ल्याउँदैनौँ। अनि तपाईँहरूले धेरै किन्यो भने हामी मिलाएर दिन्छौँ, होइन, त्यही भन्न चाहन्छु, होइन। अनि यदि तपाईँहरू आउनुहुन्छ भने हाम्रो त्यहाँ क्यु सिस्टम छ, पालै पिलो गरेर हामीले व्यापार गर्छौँ, होइन। त्यही कारण म भन्न चाहन्छु। र अब अहिले चाहिँ म बाटोमा लाग्दैछु गाइसहरू। अनि यो सबै दोकान हो है गाइस, यो सबै दोकान हो, होइन। यो सब दोकान हो, तपाईँहरूले देख्न सक्नुहुनेछ। यी दोकानको सिसामा यी मेरो छोरो देखिरहेको छ नि विथ कोक, ओके गाइसहरू, होइन। अब म लाग्दैछु आफ्नै बाटो। अनि यो अहिले एरिया म आउँदैछु नि, त्यसले चाहिँ हामीले छाकाङ कुन भन्छ है, टिबेटनमा भन्नुपर्दा टाचाङ टोङचे भन्छ। तपाईँले यहाँ बोर्ड देख्न सक्नुहुनेछ होइन। त्यही नै हो गाइसहरू। अनि यो सब दोकाने एरिया हो, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ विकासमा खटिरहने भएको हाम्रो चाइना सरकारले चाहिँ यहाँ डोजर तोडर खनेर यहाँ चाहिँ यहाँ विकासमा खटिरहेको छ। यो सब चाहिँ अहिले दोकान हो, तपाईँले मानौँ न यो एक प्रकारको दोकान। अनि हामी यहीँबाट सामान किनेर अनि उता बेच्ने गर्छौँ होइन गाइसहरू। अनि अरू कुरा चाहिँ के हो भन्दाखेरि अब म यहाँबाट जाँदैछु होइन, यहाँबाट जाँदैछु। यो चाहिँ प्लाट्यु खाओ कर्पो टिबेटन रेस्टुरेन्ट हो यो चाहिँ। अनि चाइनिज कुकुर, यसको हेरचाह गर्ने कोही पनि छैन। अनि अहिले यहाँ बिना कारण डुलिरहेको छ होइन। यो चाहिँ रेस्टुरेन्ट है। अहिले म चाहिँ यहाँभित्र जाने काम छैन मेरो, अब म उता पर जाने अलि होइन गाइसहरू। अनि यस्तै छ। अब तपाईँहरूले अर्कोपट्टि देखाउनु पर्दा भने यस्तै रहेछ। यहाँ चाहिँ यसरी विकास भइरहेको छ, यसरी विकास भइरहेको छ। तपाईँहरू सम्पूर्णमा म प्रत्यक्ष रूपमा देखाउन चाहन्छु। ओ यो रेस्टुरेन्ट चाहिँ मैले पहिलोचोटि देखेको है। यहाँ पनि एउटा रेस्टुरेन्ट रहेछ। यहाँ चाहिँ पुरै छेकेर राखेको छ, किनकि अथवा कुनै गलतले यहाँ खाल्डोभित्र नपरोस्, नलडोस्, नछिरोस् भनेर चाहिँ उनीहरू प्रोटेक्सनको साथ यहाँ राख्छ। खास गरी यो चाहिँ उता त्यो पारेको खाल्डोमा हुनुपर्ने हो, किनकि यो खाल्डो सबै भनिसकेको छ। अब यहाँदेखि अब अन्डरग्राउन्ड पानीको व्यवस्था पनि हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अघि यहाँ म आउँदाखेरि डोजरले खनिरहेको थियो, अहिले चाहिँ काम भइसकेको रहेछ। भित्र चाहिँ यस्तो छ है, भित्र चाहिँ यस्तो छ, भित्र चाहिँ तपाईँहरूले यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। भित्र चाहिँ यस्तो छ है गाइसहरू। यहाँ चाहिँ सबै यहाँ दोकान हो। म चाहिँ यहाँ जाँदैछु, अनि मेरो साथमा कोक पिउँदै जाँदैछु यसरी गरेर होइन गाइसहरू। अब चाहिँ यहाँ पारी जानुपर्ने हुन्छ, यहाँ पारी जानुपर्ने हुन्छ। अनि यहाँ स्पिकरमा चाहिँ चाइनिज गीत बजिरहेको छ। यो चाइनिज गीतले के भनेको मलाई थाहा छैन, मैले अहिलेसम्म चाइनिज ल्याङ्ग्वेज सिकेको पनि छैन गाइसहरू होइन गाइसहरू। अब टक्क म अर्को क्लिपमा भेट्छु है। अनि अब अर्को क्लिपमा चाहिँ म तपाईँहरूलाई के देखाउन चाहन्छु भन्दाखेरि, अनि अर्को क्लिपमा चाहिँ तपाईँहरूले यहाँ सम्पूर्णमा देख्न सक्नुहुनेछ। अनि यो सब चाहिँ अहिले भनौँ न मानौँ अब यो गाउँ जस्तै हो होइन। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ बोर्डरभित्र यस्तो छ। म तपाईँहरू सम्पूर्णलाई देखाउँछु र देखाउन पनि चाहन्छु होइन। बोर्डर चाहिँ यस्तो रहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ वरिपरि होइन। अब म चाहिँ उता भित्र चाहिँ जान्दिनँ, फेरि अहिले समय कम छ, फेरि पछि झ्याउ पनि लाग्छ अनि थकाइ पनि लाग्छ। त्यही भएर चाहिँ सबैतिर यस्तो छ है गाइस होइन, देख्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ होइन। वरिपरि सब यस्तो छ। क्रेन हेर्नु त, क्रेन चलिरहेछ है। अनि ऊ भित्र चाहिँ एउटा चलाउने मान्छे बस्नुपर्छ। क्रेन चाहिँ यसै चलिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ यस्तो सानो सानो बत्तीहरू जस्तै खुलेर राखेको छ उहाँहरूलाई चाहिँ। अनि त्यही नै हो। अनि म चाहिँ यहाँबाट जान्छु गाइसहरू, म चाहिँ यहाँ जाँदैछु। तपाईँहरूकै आफ्नै प्यारो मान्छे होइन, तपाईँहरू यहाँदेखि जाँदैछु। अघि कस्टमर चाहिँ 2 घन्टा मलाई उता बस्न दियो, फर्स्टमा गएको मान्छे चाहिँ अन्तिममा पठायो। अब के गर्ने होइन, अब अन्तिममा चाहिँ उनीहरूले पठायो। जे होस् जसो तसो गरेर चाहिँ म यहाँदेखि गइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुनेछ।
म चाहिँ अहिले उता हलमा जाँदैछु, जुन हाम्रो भोटे बासिन्दाहरूले चाहिँ उता बिजनेस गरिरहेको छ होइन। त्यही नै हो गाइसहरू, यो पर सबै यस्तै छ है गाइसहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ। अब थम्बनेलको लागि यसो के फोटोहरू त खिच्नु पऱ्यो नि, एउटा यसको फोटो लिउँ है, टक्क लाएर यसो पर्ख्नु है गाइसहरू। थम्बनेलको लागि एउटा टक्क एउटा फोटो खिच्छु, ल भइहाल्यो। थम्बनेलको लागि दुईवटा तिनवटा फोटो खिच्नुपर्छ। अनि त्यसपछि हामी हिँडिहालौँ। पहिला म 2 महिना अगाडि आउँदाखेरि पनि तस्बिरहरू लिइसकेको छु। अब त्यही नै थम्बनेलमा हाल्नेछु। अनि तपाईँले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्ने म अपेक्षाका साथ म यहाँ अब आफ्नै बाटो लाग्दैछु होइन गाइसहरू। तपाईँहरूले देख्न सक्नुहुनेछ यो सबहरू होइन। यो चाहिँ यिनीहरूको डस्टबिन, उहाँहरूको डस्टबिन यस्तै रहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। टक्क लगाएर होइन, यस्तै हो गाइसहरू, टक्क लगाएर है। ल टक्क लगाएर अनि जाँदैछु म उता हलपट्टि। अनि यहाँ चाहिँ यसो सम्म ठाउँ भएको ठाउँमा भ्यू हेर्दै मस्त तरिकाले भ्यू हेर्दै जाँदैछु गाइस होइन। अनि यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर कमेन्ट गरिदिनुहोस्। अनि कुनै अन्यथा नलिकन मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला भन्दै म यहाँ तपाईँहरूलाई यस्तो राम्रो तरिकाको भ्यू देखाउन चाहन्छु होइन। गाइसहरू, भ्यूहरू यस्तै रहेको छ। यो तपाईँहरूको लागि नै भनेर म भिडियो बनाइरहेको छु, किनकि फेरि मेरो भ्युवर धेरै जसो नेपाली ठाउँबाट हुनुहुन्छ नि त मेरो भ्युवर धेरै जस्तो होइन। मेरो भ्युवर्सहरू तपाईँहरू कहाँदेखि हुन्छ र तपाईँहरूको गाउँ कहाँ भनेर तल कमेन्ट गर्नु होला यो भिडियोमा होइन। यो भिडियोमा कमेन्ट गर्नु होला तपाईँले, कमेन्ट बिलो है गाइसहरू। यदि तपाईँहरू कहाँदेखि हुनुहुन्छ र कुन गाउँदेखि हेर्दै हुनुहुन्छ भन्ने आशाका साथ म तपाईँलाई कमेन्ट गर्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि मेरो भिडियो कहाँसम्म पुगेको छ भन्ने म जान्न चाहन्छु र मेरो भिडियो कहाँदेखि कहाँसम्म, यो म अप्पर मुस्ताङको एरिया भनौँ न, अहिले म यहाँ चाइनाको एरियाभित्र यो भिडियो म क्याप्चर गरिरहेको छु र यो भिडियो क्याप्चर गर्दा गर्दै यो भिडियो कहाँसम्म पुगेको छ भन्ने मलाई थाहा छैन, तपाईँहरूलाई थाहा छ। त्यसैले तपाईँहरूको गाउँ कहाँदेखि हो भनेर मलाई कमेन्ट गर्नुहोला यो भिडियोमा होइन। अनि यो भिडियो चाहिँ भरे राति अपलोड गर्नेछु अनि भोलि बिहानतिर आउँछ होला होइन। म यहाँ जाँदैछु गाइसहरू होइन। अब जानुपर्ने अवस्थामा त होइन, अब उतै जानुपर्ने हुन्छ, किनकि भोटे मान्छेहरू त्यो उता छ नि त। त्यही भएर चाहिँ अब हामी हिँडिरहेछौँ पैदलमा होइन गाइसहरू। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पैदलमा हिँडिरहेको छु होइन गाइसहरू। टक्क लाएर टक्क लाएर म पैदलमा जाँदैछु। अनि यहाँसम्म रोड भएको देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यही नै हो गाइसहरू। सम्म रोड भएको तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि अहिले मेरो साथी चाहिँ, मेरो अर्को मेरो प्यारो दाइ चाहिँ उहाँको बसाइ चाहिँ यहीँ हो, यही बोर्डरभित्र उहाँ चाहिँ बस्नुहुन्छ। अहिले चाहिँ उहाँ चाहिँ उता तल माथि उता चाइनाभित्र पोतलामा जानुभएको छ अरे होइन। मेरो एउटा चिन्ने दाइले मलाई सोधेको होइन, अनि उहाँले चाहिँ सहयोग गरे सामानहरू हाल्नको लागि। म पनि गएँ, सामान पनि हालिसकेँ। उहाँको साथीमा सहयोग त गरी पनि हाल्यो, बिचरा मेरो प्यारो मान्छे हो होइन। त्यही भएर चाहिँ अब यहाँ चाहिँ हाम्रो चाइना सरकारहरू विकास केन्द्रमा लागिरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ हाम्रो नेपाल देश यसै गरी विकास कहिले हुन्छ भन्ने म नेपाल सरकारलाई सोध्न चाहन्छु होइन। स्पेसली म बालेन सर र हाम्रो नेपालकै गृहमन्त्री सुषमा गुरुङलाई पनि म सोध्न चाहेँ होइन। स्पेसली हाम्रो नेपाल चाहिँ कहिले हुने हो यसरी गरी विकास होइन, कहिले विकास केन्द्रमा खप्टिने हो हाम्रो यहाँ चाइना बोर्डरभित्रै रहेको चाइना सरकारको जस्तै होइन। अनि यस्तो पिच रोड कहिले बन्छ त्यो चाहिँ मलाई मलाई त्यो चाहिँ म चाहन चाहन्छु, किनकि अब नेपाल पनि यसै गरी विकास कसरी हुन्छ भनेर चाहिँ होइन म चाहन चाहन्छु होइन। स्पेसली म यो प्रश्न चाहिँ म सुदन गुरुङ हाम्रो गृहमन्त्री र हाम्रो प्रधानमन्त्री, अहिले नयाँको प्रधानमन्त्री, यो सालको प्रधानमन्त्री बालेन शाहलाई स्पेसली म सोध्दैछु होइन, भन्नु होला नेपाल, हाम्रो नेपाल देश चाइना देश जस्तै कहिले विकास हुने हो भनेर चाहिँ म यो प्रश्न उठाउन चाहन्छु र पनि सोध्न पनि चाहन्छु होइन। गाइसहरू त्यही भन्दै अब म यहाँ जाँदैछु यो हलभित्र, यो हलभित्र जाँदैछु होइन गाइसहरू। अब यो हलभित्र टक्क जाने मजाले होइन, टक्क जाने। अनि त्यसपछि तपाईँहरू भित्र के कसो छ म तपाईँहरूलाई देखाउँछु है गाइसहरू। अहिले चाहिँ भोक त खास लागिरहेको छैन मलाई चाहिँ होइन। अब भोक भन्ने चिज अब यस्तै हो, कहिले लाग्छ कहिले लाग्दैन। भोक भन्ने चिज त मौसम जस्तै रहेछ यार। अब मौसम पनि कहिले कहिले पानी पर्छ, फेरि कहिले हावा लाग्छ, फेरि कहिले बादलले छेकेर राख्छ। त्यही नै हो गाइजहरू होइन। टक्क लगाएर यहाँ हाम्रो चाइनाभित्रको भ्यू देख्न सक्नुहुनेछ, view point from inside the China border होइन, तपाईँहरूले देख्न सक्नुहुनेछ। अब तपाईँहरूले चाहिँ अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले जिन्दगीमा खुसीले बाँच्न सिक्नुहोस् होइन। दुःख सुख पनि, दुःख सुख त जिन्दगीमा आइरहन्छ, तर पनि तपाईँहरूले खुसी तरिकाले जिउनु होला होइन। तपाईँहरूले चाहिँ अन्यथा केही नसोचिकन होइन खुसी तरिकाले बस्नुहोस्, जिन्दगीमा रमाइलो गर्नुहोस्, त्यही भन्न चाहन्छु। यदि चाडपर्व तपाईँहरूकै जातसँग मिल्ने चाडपर्वहरू आइरहेको छ भने त्यसो धुमधामले मनाउनुहोस् भन्दै यही भन्न चाहन्छु। यति धेरैको गाडी छ, देख्न सक्नुहुन्छ तपाईँले पार्किङमा। तपाईँले पार्किङमा देख्न सक्नुहुन्छ। अब चाहिँ टक्क लगाएर यहाँभित्र जाँदैछु। ल त गाइस, अब म यही हाम्रो नयाँ बिजनेस हलको बाहिरपट्टिको पार्किङ एरियामा पुगिसकेको छु। तपाईँहरूले देख्न सक्नुहुनेछ। के को आवाज छ फेरि यो? यो बजिरहेछ है गाइसहरू, किन खै आमा, यसले त कामै पुऱ्यायो। के भएन? अब भित्रपट्टि चाहिँ यस्तै रहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। टक्क लगाएर गाइसहरू। आइसमा। तपाईँहरूले देख्न सक्नुहुन्छ भित्रपट्टि यस्तै रहेको छ। सेमा?
के?
सेमा?
सेमा के?
किन त?
सेमा के?
Like, share, comment, subscribe नगर्ले। ཁྱོད་དུ་ལབ་རེ་གཏོང་ཡེ། དོ་རུང་ང་ཁྱོད་ཀྱི་ཡུ་ཊུབ་ཅེ་ནལ་ང་པྲོ་མོཊ་བྱེད་དགོས་ལོ། भित्र चाहिँ यस्तै जुत्ताहरू राखेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ यिनीहरू चाहिँ तास खेलिरहेको छ। अब भित्रपट्टिको भ्यूहरू सबै यस्तै छ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
अब यहाँ चाहिँ इमर्जेन्सी अलार्म बजिरहेको छ, खोइ किन अब मलाई थाहा भएन। यस्तै रहेको छ गाइसहरू। अनि यहाँ एउटा रेस्टुरेन्ट देख्न सक्नुहुनेछ, यहाँ एउटा रेस्टुरेन्ट, दुईवटा रेस्टुरेन्ट होइन, अनि अरू सब दोकान हो।
भन्दा छ कि माथिको।
जुत्ताको आइटम सबै यहाँ पाउँछ। अनि क्यापको आइटम सब थोक यहाँतिर छ। यहाँतिर चाहिँ स्टोर गरेर राखेको छ उहाँले चाहिँ। अब फेरि तपाईँले चाहिँ कस्तो खालको पानी लिन लागेको फेरि? ए, फेरि यहाँ आइसक्रिम प्रडक्टहरू पनि यहाँ रहेको छ। अब कस्तो खालको आइसक्रिम लिन चाहनुहुन्छ तपाईँले, लिन चाहनुहुन्छ? अब हामी गरिबहरूले त फेरि यसको महत्त्व नै छैन। अनि कप नुडल्सको आइटमहरू यहाँ छ। अनि यहाँ चिकन लेग पिसको आइटमहरू, अनि क्यान्डीको आइटमहरू, चक्लेटको आइटमहरू, अनि छुर्पीको आइटमहरू सबै यहाँ छ है गाइसहरू। बजारभित्र यस्तै रहेको छ है गाइसहरू। अनि यिनीहरू चाहिँ यहाँ सो पारा खेलिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ फेरि। यो सो पारा खेल्ने हो। ल त गाइस, अब म यो ब्लग एन्ड गर्न चाहन्छु। यहाँ त इन्डियाको पारा। आम्बो। ल त guys, thanks for watching till the end. अनि अन्तिमसम्म हेरेर मलाई सपोर्ट गर्नु होला। अनि भिडियो अन्तिमसम्म हेरिसक्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला होइन, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अनि साथमा रहेको बेल आइकनलाई प्रेस गर्नु नभुल्नु होला भन्दै यहीँ समाप्त गर्न चाहन्छु। Bye guys, see you in the next video guys.